मारेको यो षड्यन्त्रै हो। यो
छोरालाई केही हुन्छ भनेदेखि आज जान्छ भोलि माथि आउँछ भनेर आइदियो कि 8:30
तिनजनाको षड्यन्त्रै हो। मेरो छोरीले विष खाएकी जो छैन, यिनीहरूले मारेर मलाई विष खुवाइदिए खाने।
9 बजेर
वर्षको अन्तिम दिन 2078 को चैत्र 30 गते साँझ तिलोत्तमाकी 29 वर्षीय अमृता टण्डन आफ्नो माइती घर गएकी थिइन्। वर्षको अन्तिम दिन भएकोले वर्षभरिका राम्रा र नराम्रा घटनाहरूको समीक्षा गर्दै माइत आएकी छोरीसँगै परिवारले रमाउने योजना बनाएको थियो। रङ्गीन साँझमा एक्कासी आएको फोनको घन्टीले स्तब्ध बनायो। घडीको सुई 8:30तिर ढल्कँदै थियो। माइतमा रहेकी श्रीमतीलाई ज्वाइँले 3 पटकसम्म फोन गरिरहे। फोनको घन्टीले चिन्तित बनेका सबै परिवार र स्वयं अमृतालाई त्यति बेला फोनले झस्कायो जति बेला उनका श्रीमान प्रेम टण्डनले तिमी घरमा आउने भए आऊ, नभए छोरालाई जे पनि हुन सक्छ भनेर धम्की दिए। श्रीमानको यस्तो धम्कीपछि अमृता आत्तिँदै हतार हतार गर्दै घर जान बाध्य भइन्। अमृता घर पुगेको आधा घण्टापछि माइती पक्षका आफन्तलाई उनले मलाई बचाउनुस् भनेर म्यासेज गरेकी रहेछन्। आखिर अमृताको 10 नबज्दै मृत्यु भएको खबर आयो।
ऊ घर गयो। त्यसपछि उसलाई बहिनीले चाहिँ म्यासेज गरेर रहेछ 9:32 दाइ मलाई यो नर्कबाट निकाल्नुहोस्, म यहाँ बस्न सक्दिनँ, मलाई यहाँ मार्छन् भनेर। त्यो म्यासेज पनि हामीसँग छ। त्यसपछि त्यसको 9:50 चाहिँ अञ्चल हस्पिटलमा त्यहाँ अलरेडी ब्लड डेड भनेर चाहिँ ल्याउँदै मरेर ल्याएको छ भनेर 18 मिनटमा यहाँबाट छिमेकी बोलाएर विष खाएकोले ढोका नखोलिकन कसरी त्यो मान्छेलाई त्यहाँ पुऱ्याइयो। त्यसपछि त्यसको अनि यो भएको आजबाट होइन, बहिनीलाई यातना दिन थालेको आज 5 वर्ष भयो, यो घर बनाएको 5 वर्ष, बिहा भएको 7 वर्ष भयो, 2 वर्षबाट सधैँ कन्सटेन्टली यातना गरेर आज अनि इन्डिया लगेर मार्न खोजेको रहेछन् उनीहरूले।
5 वर्ष भयो यो घर बनाएकै 5
उसले इन्डिया जान्न भनिसकेपछि उनीहरूले यहाँ मारेर तपाईँको अनि उसलाई चाहिँ अञ्चलमा ल यस्तो गरी यहाँका दुईजना छिमेकी को को हो, किन कसरी लानुभयो, किन ढोका नखोलिकन चाहिँ नफोडिकन भित्र मान्छेले विष खाने मान्छेले ढोका नलाई खान्छ, मजाक गरेर है त्यो कतैबाट मिलाएर गरौँ भनेर त भएन।
बिहा गरेको त 9 वर्ष
निष्पक्ष छानबिन हुनु पऱ्यो, दोषीलाई कारबाही हुनु पऱ्यो।
2078 वर्षसँगै सदाका लागि बिदा भएर गएकी अमृताको मृत्यु रहस्यमय बनेको छ। झट्ट हेर्दा नियोजित हत्या देखिने यो शंकास्पद घटनाको भने घर पक्षले अमृता स्वयंले विष पिएर देहत्याग गरेको दावी गरेको छ। रुपन्देहीको तिलोत्तमा 2 भेटनरी लाइनमा अमृता टण्डनको शंकास्पद रूपमा मृत्यु भएको हो। राति जानकी नगर माइती घरमा रहेकी अमृतालाई श्रीमान प्रेम टण्डनले पटक पटक फोन गरेर घरमा बोलाएको 1 घण्टा नबित्दै उनको मृत्यु भएकाले परिवारका सदस्यले अमृताको हत्या गरेर छिमेकी तथा प्रहरीलाई खबर नै नगरी विष सेवन गरेको बहाना बनाई उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल पुर्याएको माइती पक्षले बताएका छन्। अस्पताल पुर्याउँदा चिकित्सकले अमृताको पहिले नै मृत्यु भइसकेको जानकारी गराएकाले उक्त घटना हत्या नै भएको मृतककी आमा सावित्र खत्रीको भनाइ छ।
अब मलाई धारोमा चिप्ने गाली नै गरिछिन्, पोछा पनि राम्रोसँग लाइने भनेर गाली नै गरिछिन्, भाँडामा त एउटा पोको के अरे कप खसेर चिप्लेर फुटे पनि मलाई तनाव दिँदैछिन्, मलाई गाली नै गरिछिन्।
भराइसी काममा कुनै काम पनि राम्रो भएन।
दुलाले पनि पिट्छ पिट पिट भनेर सासूले लगाइदिन्छन् भन्ने यस्ता तनाव गर्थे। खान नदिने,
यहीँ तल बस्छु म, माथि बस्न नदिए तल बस्छु, मलाई कोठा ल्याउनु भन्दा पनि दिएन।
खाना सबै आफ्नो परिवारले खाने, एक खान्छिस् खाने भनेर त्यो दुलाले एक आखर नसोध्ने।
छोरीलाई घरमा सासू ससुरा श्रीमानले धेरै पहिलादेखि नै गाली गलौज र यातना दिँदै आएको सावित्राले बताउनुभयो।
मम्मी म त घरमा बस्न सक्दिनँ, मलाई मार्छन्, मलाई गर्छन् भनेर त्यहाँदेखि पनि त्यस्तै बोलाएको थिएँ। हिजो पनि कहिले त्यो लौनीले फोन नगरेर तिनचोटि फोन गरेर बोलाएर त्यसले मारे, मारेर मारे।
हिजो माइत गएको हो, 8:30 बजीसम्म माथि नै छ माइतमा, यही माथिल्लो कोठो बलियो हो।
काम गर्न अफिस जान्थे, अफिसबाट आएर उनी माथि बसिन्,
अनि यहाँ आइज त आइज गराएर म जान्न म जान्न भन्दाखेरि पनि उसलाई आइज त आइज गरेर 3 चोटिसम्म फोन गरेर गरे।
नआएमा तेरो छोरो जे पनि हुनसक्छ भनेर त्यति भनेर बोलाएर मारेछ।
अब आज जान्छु भोलि आउँछु भनेर हिजो 8:30 बजी माथि गएर।
अमृताको 7 वर्ष अघि प्रेम विवाह भएको थियो। पटक पटक यातना पाएपछि गत भदौमा वडा कार्यालयमा निवेदन दिएपछि आइन्दा मिलेर बस्ने सहमति भएको थियो। मृतकको 5 वर्षीय छोरा छन्। घटनाको निष्पक्ष छानबिन र दोषीमाथि कारबाहीको माग गर्दै माइती पक्ष र स्थानीयले टण्डनको घर घेराउ र नाराबाजी गरेका छन्। मृतकका श्रीमान, सासू र ससुरालाई नियन्त्रणमा लिई अनुसन्धान सुरु गरेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। हिजोसम्म हाँस्दै खेल्दै गरेकी अमृता केही घण्टामै सदाका लागि अस्ताइन्। अमृता छन् त केवल सम्झनामा मात्र। राज्य खबरका लागि विमल पुरीको रिपोर्ट।